नमस्ते, म लोकदोहोरी गायक सीताराम परियार। अहिले पछिल्लो समयको यो महामारीमा चाहिँ म गाउँमा छु। यो सिजन 2 भन्नुपर्छ होइन। यहाँभन्दा अगाडि पनि गाउँमै बसेर गएको थिएँ र 4.5 महिना बसेर गइसकेपछि डाँडे पिपलोमा चले बतास गीत आएको थियो। अब पनि फेरि त्यस्तै आशा लाग्दो गीतहरू बजारमा आउने क्रममा छ। चले बतास 2 लगायत अन्य राम्रो प्रोजेक्टका गीतहरू पनि आउँदैछ होइन। त्यहाँ यहाँहरूलाई जानकारी गराउँदै अबको लागि भने यहाँहरूसँग धेरै नबोलिकन एउटा जुन गीतले मलाई चिनायो, यहाँसम्म ल्यायो, जति माया गर्नुभएको छ नि साथीहरूले जुन चले बतासका कारणले गर्नुभएको छ, त्यही गीत म थोरै गाउने प्रयास गर्छु। गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। लेकैमा घर घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। मेरो मनै चोरी जाने माया कता छ। यो गीतले अत्याधिक माया गरिदिनु भएको थियो र विशेष गरी यो गीतको सर्जक लय शब्द गर्नुहुने गोविन्द पङ्गेनजीलाई मैले हृदयदेखि नै सम्मान गर्न चाहन्छु र सम्झिन चाहन्छु। यस गीतलाई धेरै मेहनत गरेर बनाउनु भएको थियो, उहाँलाई विशेष सम्झिराखेको छु भन्न चाहन्छु। त्यसै गरी यस गीतको गायिका समुद्र राउतकी धनी पहिलो गीत रहेको पनि थियो यो गीत, मेनुको परियार बहिनी पनि सम्झन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पहिला आफू बाँच्नुहोला, त्यसपछि जिन्दगी भन्ने छँदैछ, जसरी चलाए पनि चल्छ होइन। र आगामी दिनहरूमा राम्रो प्रगति गर्दै जानुहोला। यसै गीतको गायिका मेनुको बहिनीलाई पनि मैले सम्झिराखेको छु र आगामी दिनहरूमा अझै प्रगति उन्नति गर्दै जानु र अझै एउटा फक्रिएको फुल जस्तै चारैतिर सुगन्धित भएर अघि बढ्नुहोला भन्न चाहन्छु। र गोविन्दजीलाई पनि अझ आगामी दिनहरूमा पनि लय शब्दहरू अझ उत्कृष्ट गर्दै अघि बढ्दै जानुहोला भन्न चाहन्छु। र यो गीतसँग सम्बन्धित सुरतदूत राज भाइलाई पनि धेरै मिस गरेको छु मैले। हामी सँगै बस्छौँ, लमजुङ हुनुहुन्छ उहाँ। अब यो समय र परिस्थितिले गर्दा उहाँलाई पनि मिस गरिराखेको छु भन्न चाहन्छु। र क्यामेरामा चाहिँ जुन मलाई खिचेर अब राम्रो खिच्नु भएको छ राजु सुनाम, राजु भाइ, मेरो भाइ, मेरो अङ्कलको छोरा हुनुहुन्छ। र त्यसै गरी हाम्रो करण भाइ हुनुहुन्छ, भतिज, दुईवटा मोबाइलबाट खिचिराख्नु भएको छ उहाँलाई, यहाँहरूलाई पनि सम्झाउँदै अब भने हेर्छु मैले मुसार्दै मुसार्दै हातैको पौजाले, मलाई अत्याधिक मनपर्ने गीत पनि हो। यस गीतको ओरिजिनल गायक कुशल बेलबासी र शान्ति श्रीजीलाई सम्झँदै उहाँहरूको मिठो आवाजमा रहेको गीत मैले गाउने प्रयास मात्र गर्न खोजेको छु। एकचोटि यहाँहरूले स्वीकार्नु होला है त। हिँड्दो रहेछु बाटोमा कराउँदै, तिम्रै फोटो लिँदै बरबराउँदै, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हिँड्दो रहेछु बाटोमा कराउँदै, तिम्रै फोटो लिँदै बरबराउँदै, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। यो गीत चाहिँ सबैलाई मनपर्छ र विशेष गरी क्यामेरामा खिचिरहनु हुने राजु भाइ, करण भाइलाई पनि अत्याधिक मनपर्ने गीत हो यो। र यो गीत गाइरहँदाखेरि एकदम सम्झिराखेको छु यस गीतको स्रष्टा सर्जक सम्माननीय व्यक्तित्वहरूलाई। र अब फेरि पनि धेरै नबोलिकन यहाँहरूले एउटा अनुरोध गर्छु र यो जुन महामारी छ, यो महामारीमा आफू सचेत रहिदिनु होला। आफू रहे संसार छ, आफू बाँच्नुपर्छ। आमा बुवा, साथीभाइ, श्रीमती, गर्लफ्रेन्ड, पैसा, धन सम्पत्ति, इज्जत सबै रहन्छ। आफू रहेन भने सबै आफूसँगै जान्छ। त्यही कारणले आफू सेफ भइदिनु भयो भने अरू साथीहरूलाई पनि एउटा राहत मिल्नेछ। किनकि तपाईँलाई लागेको छैन, उहाँलाई लाग्दैन, उहाँ सेफ, सबैजना साथी सेफ हुनुहुन्छ। त्यही कारणले आफ्नो सेवा आफैले गरौँ, आफ्नो सुरक्षा आफैले गर्नुहोला, यो अनुरोध गर्दै फेरि पनि एउटा गीत विक्रम परियार भाइ र त्यसै गरी समीक्षा अधिकारी बहिनीले गाउनुभएको गीत मलाई अत्यधिक मनपर्छ र यस गीतको स्रष्टा सर्जकप्रति पनि मैले सम्मान व्यक्त गर्दै उहाँले जस्तो त गाउन सक्दैन तैपनि कोसिस गर्छु भन्दै अहिलेको लागि भने बाँचेको छु धन्न स्वीकार्नु होला। कसो गरी हटाउँ यो बानी, तिम्रै हातले पस्केको भात खानी, छोडेर गइहाले बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न, हटाउँ यो बानी, तिम्रै हातले पस्केको भात खानी, छोडेर गइहाले बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न, अझै नि मिल्छ र मनमा बस्छु भन्न। यो गीत पनि अत्यधिक मनपर्छ मलाई। यो गीत पनि मैले गाउने प्रयास गरेँ र सबैजनाले आफ्नो सेभ गरिदिनु होला र आफ्नो ठाउँमा रहिदिनु होला भन्दै अब भने म पनि एउटा गीत गाउँछु, त्यसपछि म पनि बिदा हुन्छु र एउटा गीत यहाँ समक्ष राख्न चाहन्छु। र सम्पूर्ण जति पनि मेरो युट्युब च्यानल हेरेर बस्नुहुने मेरो ईश्वररूपी दर्शक श्रोताहरूलाई मैले अनुरोध गर्छु र यहाँहरूलाई मनपर्छ भने सेयर गरिदिनु होला यो भिडियो र सक्दो लाइक कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनको लागि अनुरोध गर्दै अहिलेको लागि भने खेम सेन्चुरीजीलाई सम्झाउँदै उहाँको सिर्जनामा रहेको गीत सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, यसलाई म थोरै मङ्ग्याएर म आफ्नो जिल्लालाई समेट्ने प्रयास गर्छु। यस गीतको ओरिजिनल गायक स्रष्टा सर्जकप्रति सम्मान व्यक्त गर्दै अन्यथा नमानिदिनु होला भन्दै अहिलेको लागि स्वीकार्नु होला। सानो सानो घर छ मेरो धादिङको गाउँमा, सीताराम बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, कामले पाएको नामले पाएको दमाई दाइको छोरो, नलाउ माया नखाम कसम मनै मेरो मोरो साइली, ए साइली, मसँग जान्छौ र मैले छोको गीतसँगै क्यामेरामा साथ दिनुहुने राजु भाइलाई अनि करण भाइलाई धन्यवाद दिन चाहन्छु। र जति पनि मलाई देश तथा विदेशबाट हेर्नुहुने मेरा ईश्वररूपी मेरा दर्शक श्रोता, मेरो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्झिराखेको छु, माया मारेको छैन र यहाँहरूले पनि माया नमार्नु होला। चल्यो बतास 2 चाँडै आउँदैछ, अब छिट्टै आउँदैछ र म काठमाडौँ जाँदैछु र चल्यो बताससँगै दुई तिनवटा गीतहरू रेकर्ड हुँदैछ मेरो। राम्रो प्रोजेक्टहरूमा देश विदेशबाट सपोर्ट गर्नुभएको छ आदरणीय सम्माननीय व्यक्तित्वहरूलाई, उहाँहरूको नाम मैले मनमा राखेको छु, गोप्य राख्नेछु। पछि काम सुरुवात भइसकेपछि यहाँहरूलाई अपडेट गराउनेछु भन्दै आजको बसीबाट भने म सीताराम परियार पनि बिदा हुन्छु। हवस् त नमस्ते, जय गीत, जय सङ्गीत।